248 वर्षे राजतन्त्रको अन्त्य हुन्छ भने नवसामन्तवादका नाइके केपी ओली एक हप्ता पनि टिक्दैन। यदि यो आन्दोलन भड्क्यो भने, यदि मुकुमलुङ आन्दोलन भड्क्यो भने, यदि त्यहाँका आदिवासी जनजातिहरू, त्यहाँका दलित मधेसीहरू, त्यहाँका चाहिँ आर्य खसहरू जसले मुकुमलुङलाई आफ्नो आस्थाको धरोहर मानेर त्यहाँ चाहिँ तीर्थको रूपमा जान्छन्, यदि उनीहरूको मन भाँडियो भने अब केपी ओलीको आयु र यो सरकारको आयु सिद्धिएको छ, सिद्धिन्छ। तसर्थ म सबै यो मुकुमलुङमा आस्थावान दाजुभाइ दिदीबहिनीहरू, यति मात्र होइन, सबै धर्म र सम्प्रदाय र आस्थाका दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो धर्मनिरपेक्षता विरुद्धको आन्दोलन हो, यो किराँतीहरूमाथिको विरुद्धको आन्दोलन हो, यो मुस्लिमहरू विरुद्धको आन्दोलन हो, यो चाहिँ बुद्धिस्टहरू विरुद्धको आन्दोलन हो।